सम्पूर्ण साथीहरुमा नमस्कार। अन्यौंहासेयो, म कोरियन भाषा प्रशिक्षक रमेश पाण्डे। आजको क्लासमा चाहिँ हिजोको क्लासहरू जस्तै उच्चारणको नियमलाई लगभग अन्तिम चरणमा पुगेको छौँ। यो सेकेन्ड लास्टको क्लास हो है। सुरु गरौँ साथीहरू। यहाँ हेर्नुस् त के भनेको छ भनेदेखि हेर्नु त, झुन्डिएर द लगत्तै इ आएको छ भने अरू केसमा होइन, द लगत्तै के आउनु पर्दो रहेछ, इ आउनु पर्दो रहेछ। यस्तो अवस्थामा चाहिँ द को उच्चारण के हुन्छ अरे, ज हुन्छ भनेको रहेछ है। भन्न खोजेको यो इ चाहिँ के हुने रहेछ त, जी हुने रहेछ। जस्तो यहाँ हेर्नु, यो के भयो त भन्दा मात मात्रै भयो कि होइन, यो लगत्तै के आउनु पर्यो, यो नियम फलो हुनको लागि चाहिँ इ आउनु पर्यो। हेर्नु त अब यो हाम्रो नियमले चाहिँ यो मात भयो, यो चाहिँ इ हो नि, अथवा योभन्दा अगाडिको नियमलाई हेर्ने हो भने यसलाई के भन्थ्यौँ भन्दा मादी भन्थ्यौँ, मादी भन्थ्यौँ। तर यो द लगत्तै इ आउनेको नियम नै फरक हुँदो रहेछ है। ममा आ मा हुँदो रहेछ, अनि द लगत्तै इ आएमा के हुन्छ अरे, द चाहिँ ज हुँदो रहेछ। यो ज भयो, जमा के छ, इ छ, जी, माझी भन्ने अर्थ हुँदो रहेछ है साथीहरू, माझी है। अर्को ल यति मात्रै के भयो त भन्दा खुत भयो कि होइन, भन्नु त खुत भयो, इ लगाइदिउँ भनेदेखि यो के भयो त, अब ग अगाडि आउँदा ख भयो, अब यो द चाहिँ ज भयो, अनि जमा इ चाहिँ जी, के भयो त, खुदी नभएर खुजी भन्ने अर्थ भयो है, खुजी भन्ने अर्थ भयो। त्यस्तै गरेर झुन्डिएर थ लगत्तै इ आएमा है यो के हुँदो रहेछ, थ चाहिँ के हुँदो रहेछ त, छ हुँदो रहेछ भनेको छ। अब के रहेछ त हेरौँ यहाँ। ल हेर्नु त, यो के भयो भन्दा खात भयो, यो इ भयो है, खाथी हुनुपर्ने नि, तर यसको नियम जस्तै द लगत्तै इ आउँदा जी भने जस्तै थ लगत्तै इ आउँदा के हुँदो रहेछ, छि हुँदो रहेछ। त्यही भएर ग अगाडि आउँदा ख भयो, खमा खा भयो, अनि अर्को यो थ लगत्तै इ आउँदा चाहिँ छि हुँदो रहेछ क्या, खा छि। यसलाई खाथी नभनेर के भन्ने रहेछ, खा छि भन्दो रहेछ है। अर्को छ, ल हेर्नु, ब अगाडि आउँदा फ भयो, फमा उ फु भयो है, अनि यो द लगत्तै के भयो त, ए सरी थ लगत्तै चाहिँ इ आयो, के भयो त अब यो थ चाहिँ छि भयो क्या, छ भयो, छमा इ छि, फु छि अनि दमा दा, फु छि दा भन्ने अर्थ भयो। फेरि यस्तो अवस्थामा चाहिँ हेर्नु त, यस्तो सबै मानिदिउँ, ल खात सँगै आ आयो अरे के, अब यो खा अनि यो पनि छ आएर छा होला त, यो चाहिँ हुँदैन है। यस्तो बेलामा चाहिँ के नै हुँदो रहेछ त भन्दा साथी खाथा नै हुँदो रहेछ। तर यो चाहिँ थ लगत्तै इ आए चाहिँ छि र द लगत्तै इ आए चाहिँ जी हुने चाहिँ नियम नै रहेछ है। त्यस्तै गरेर झुन्डिएर द लगत्तै ह आएमा दुवैको उच्चारण चाहिँ छ हुँदो रहेछ र ह चाहिँ लुप्त हुँदो रहेछ भनिएको छ। जस्तो हेरौँ यसैलाई, ल ल हेर्नु त, यो खुद हो नि अनि यो हि हो नि, दा भयो है। अब के हुँदो रहेछ भन्दा गको चाहिँ ख भयो, खमा उ खु भयो, द लगत्तै ह आए, दुवैको उच्चारण के भयो, छ भई भनेको छ, खु छि दा हुँदो रहेछ क्या, खुत हिदा नभएर खु छिदा भन्ने अर्थ हुँदो रहेछ है, खु छिदा भन्ने अर्थ हुँदो रहेछ। जस्तो अर्को हेरौँ, ल हेर्नु त यो के भयो, के हुन्छ होला त, ब अगाडि आउँदा के भयो त भन्दा फ भयो, फमा आ फा भयो कि होइन, द लगत्तै ह आए दुवैको उच्चारण के हुन्छ अरे, छ हुँदो रहेछ, अनि छ भएपछि त छि भयो क्या, फा छि, ह चाहिँ साइलेन्ट भयो र दमा दा, फाछिदा भयो है त साथीहरू है, फा थिदा नभएर फाछिदा भयो। अब यसको मिनिङलाई हेर्नुहुन्छ भने चाहिँ यो फाछिदा भनेको चाहिँ पाइनु भन्ने अर्थ हुन्छ है, के हुँदो रहेछ, पाइनु। खुछिदा भनेको चाहिँ डल्ला पारिनु है, पारिनु भन्ने अर्थ। अर्को छ फुचिदा भनेको चाहिँ टाँस्नु भन्ने अर्थ हुँदो रहेछ। खाछी भनेको चाहिँ सँगै भन्ने अर्थ है साथीहरू। यो माझी भनेको चाहिँ जेठो अथवा ठुलो है।
ठुलो सन्तान। खुजी भनेको पनि यो डल्ला नै है, यो खुट्टाको पछाडि हामी ग्रामरमा पुगेपछि याद गर्छौँ कसरी भएको रहेछ भनेर, डल्ला भन्ने अर्थ नै हुँदो रहेछ है साथीहरू। ल आजको चाहिँ क्लासमा हामी यति नै गर्छौँ। तपाईहरुलाई हाम्रो भिडियो चाहिँ कस्तो लागिरहेछ, यदि मन परेको छ भनेदेखि हाम्रो युट्युब च्यानललाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नु होला है त साथीहरू। 감사합니다. 수고했습니다.